Hello guys, good morning. It's me KRP Vlogs. Welcome back to my another video guys. अहिले चाहिँ गाइज हैन 7 बज्यो, 7 बजेर 5 मिनट गएछ। म चाहिँ अब अहिले पकली चोकबाट खोटाङको लागि हिँडिसकेँ। इटहरीबाट आज खोटाङ जाँदैछु म। हिजै अस्तिको दिनै जानु भनेको, यहाँ सुनसरीको त्यो दङ्गा फसादले गर्दाखेरि जानु पाइनँ। त्यही भएर आज चाहिँ अलिक खुल्ला खुल्ला भएको कारणले म चाहिँ खोटाङ हिँडेको आज है। झापा बस्यो, इटहरी आएर बस्यो, साथीहरूसँग रमाइलो गरियो र आज चाहिँ म रिटर्न ब्याक टु होम खोटाङ जिल्ला जाँदैछु होइन गाइज। म चाहिँ यो बाटो जाँदिनँ, म यो कान्छी चोक हुँदै चतरा पुल हुँदै हुँदै त्यस पछाडि गाईघाटबाट अनि उँभो गएर गाईघाटबाट साउने हुँदै जान्छु कि कटारी हुँदै जान्छु। अब कस्तो छ, साउनेको बाटो जानु सकेछ भने साउनेको बाटो नजिक हो, साउने बाटो जान्छु, सकिएन छ भने यता कटारीबाट जान्छु। अहिले चाहिँ म कान्छी चोकबाट यो चतराको हाइवे लागेँ म गाइज है। अब भेट्नुपर्छ खोटाङमा फेरि खोटाङको भ्लग्सहरूमा होइन गाइज। अब इटहरी बस्यो, झापा बस्यो, साथीहरूसँग रमाइलो गर्यो। I miss all memories, केटा हो, miss you and bye bye guys. मेरो इटहरीको साथीहरू, झापाको साथीहरू, आज चाहिँ म खोटाङ लाग्दैछु होइन। अब फेरि आउँदा भेट्नुपर्छ केटा हो, फेरि रमाइलो गर्नुपर्छ। आज चाहिँ गाइज होइन कोही छैन, म चाहिँ सोलो राइडमा छु, एक्लै हो जाने चाहिँ खोटाङसम्म। बाटो के कस्तो छ थाहा पत्तो छैन। अब योदेखि उसम्म त गाईघाटसम्म त राम्रो छ, गाईघाट कटारीको बाटो गयो भने कटारीसम्म राम्रो छ, त्यहाँदेखिको घुर्मीसम्म खतम खतमै छ बाटो कटारीको चाहिँ। अब यता उको बाटो चाहिँ कस्तो छ थाहा पत्तो छैन, साउनेको बाटो चाहिँ धेरै भयो नहिँडेको, त्यही भएर अब हेर्दै जाउँ कुन बाटो हुन्छ, गएर सोधेर जानुपर्छ। सबैभन्दा हाइवे पहाड हिँड्नुको लागि सबैभन्दा बेस्ट हाइवे चाहिँ यही हो है मेरो लागि चाहिँ गाइज होइन। यस्तो बवाल छ अहिले भरे उतिर के अरे गाईघाट छेउछाउतिर बाटो यस्तो दामी छ, यस्तो दामी छ होइन, कसम हेरे आएर भइन्छ क्या त्यो बाटोमा त कुदाउनु यस्तो मजा आउँछ। गाइज म चाहिँ अहिले नडाको जङ्गल कटेर ठ्याक्कै यो चतरा धरान र इटहरी जाने बाटोमा निस्किएँ। क्या दामी बनाएको छ झन्डा झन्डा राखेर क्या यहाँनिर गाइज। उता धरान, यता चतरा, अनि यता कान्छी चोक इटहरी जान्छ। गति सीमित जीवन क्षति क्षति क्षति। त्यहाँदेखि उता गयो भने धरान जान्छ, उ जान्छ, अनि यता भित्र चाहिँ चतरा पर्छ गाइज है। अब यता चाहिँ जाँदाखेरि गाईघाट, अब यता गएर ठ्याक्क उतरेपछि के अरे कोशी तरेपछि पारिपट्टिदेखि उदयपुर लागिहाल्छ गाइज होइन। यहाँनिर एकचोटि गाडीको टायर पङ्चर भएर लास्ट बिजोग भएको छौँ यार गाइज, हामी 4 घन्टा जस्तो बसेको छौँ क्या। गाइज के गरौँ हो अब यो बाइकमा सेडल ब्याग क्यारियरहरू पनि हाल्नुपर्छ कि क्या हो हाइवे टुरको लागि, के छ तपाईँहरू भनिदिनु पऱ्यो यसो कमेन्टमा। यसलाई चाहिँ टुरिङ बाइक बनाउनु पऱ्यो।
साइड लाइट बालेर अगाडि जा भन्दै बसिरहेछ टर्निङमा, किन बालेको होला साइड लाइट यसले। धरतीको पहिलो तीर्थस्थल बारा क्षेत्र धाम प्रवेशद्वार, त्यता यता चाहिँ ऊ जान्छ गाइज। यो चाहिँ कोसीको पुल, क्या दामी आइरहेछ कोसी पनि। देखिया छ देखिया छैन है गाइज। म चाहिँ आज बिसाइन कोसीमा, दामी देखिरहेछ। देखिनु चाहिँ अब क्यामेरामा देखिया छ छैन तपाईँहरूलाई भरे म भन्छु। तर दामी देखिरहेछ कोसी यहाँबाट चाहिँ, पुलबाट चाहिँ। म चाहिँ अब उदयपुर जिल्ला लागेँ है गाइज। यो चाहिँ यहाँदेखि यता चाहिँ, यो कोसीदेखि यता चाहिँ उदयपुर जिल्ला पर्छ। भोजपुर जाने रेल र यो भोजपुर हिँड्ने गाडी रहेछ, खोटाङ हुँदै जाने होला यो पनि। साइड लाइट अफ गर्नु न, साइड लाइट, गाडीको साइड लाइट अफ गर्नु न, साइड लाइट अफ गर्नु न। कस्तो साइड लाइट बालेर आइराखेको थियो क्या परैदेखिको यो गाडी। कन्फ्युज हुन्छ नि त अरूलाई, अब कता जाने के गर्ने भनेर, त्यही भएर अनि साइड लाइट अफ गर्नु न भनेर भनिदिएको क्या गाइज। ल गाइज दामी छ बाटो, अब चाहिँ let's enjoy the ride है गाइज। यहाँदेखि लगभग गाईघाट 60-70 किलोमिटर कति छ हौ गाइज यार, थाहा पनि छैन, बिर्सिसकेँ। त्यस्तै जस्तो लाग्थ्यो, 60-70 कति छ जस्तो लाग्थ्यो है। मा किरा सोमबारे आइपुग्यो गाइज, म चाहिँ सोमबारे। गाइज म चाहिँ यो रामपुर बजार आइपुगेँ। रामपुरभन्दा अलिक पछाडि चाहिँ चेकिङ थियो गाइज, क्यामेरा अन पनि थिएन त्यहाँनिर। क्यामेरा अन छ भनेर सोध्दै थियो, क्यामेरा अफै थियो त्यतिखेर, अफै छ भनेर भन्दै। कहाँसम्म हिँड्नु भएको, कहाँसम्म हिँड्नु भएको, कहाँबाट आउनु भएको, डकुमेन्ट बोक्नु भएको छ त्यही सोध्यो। अनि डकुमेन्ट चाहिँ देखाउनु भनेर त्यो सोधेको, पर्दैन जानुहोस् भन्यो, अनि हिँड्दै म नि। अझ रामपुर कटेँ गाइज म। कत्रो स्पिड आउँछ यत्रो यत्रो ठुलो ट्रक पनि यार गाइज। इलाका प्रहरी कार्यालय। तर गाइज है आज त एकजना भेट्दैन त राइडरहरू त। पहिले पहिले त थुप्रो भेटाइन्थ्यो त खोटाङ जाने मान्छेहरू यार, एकजना भेट्दिनँ भने।
बाजेको पेडा अरे, फेरि यता पनि बाजेको पेडा अरे क्या, पेडा भण्डार उताबाट यता सरेको हो क्या बाजेको पेडा चाहिँ। अब एकछिन यहाँ ब्रेक लिनुपर्ने हुन्छ हामीले होइन गाइज। गाइज बाटो चाहिँ यो चाहिँ हो क्या, दामी छ क्या। अब चाहिँ बाटो यस्तो मजा आउँछ कि गाइज है, कुदाउनु पनि मजा आउँछ है। किराँत चोक रे, लास्टै मजा आउँछ क्या गाइज यता चाहिँ कुदाउनु, बाटो चाहिँ दामी छ क्या। अब चाहिँ गाईघाटसम्म नै दामी छ। के को मूर्ति हो यो, कालो न कालो, फेरि पढ्दिनँ नाम त। गाइज म चाहिँ बेलटार आइपुग्नु लागेँ, बेलटार आइपुग्नु लागेँ। चेकिङ छ जस्तो छ यहाँ, चेकिङ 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 के के भयो। हेटौँडा 272 किलोमिटर, काठमाडौँ 297 किलोमिटर है। यहाँ चाहिँ के हो नि यो, के को प्रोटेस्ट हो फेरि, के को प्रोटेस्ट हो क्या फेरि। ए जाउँ जाउँ गाइज जाउँ, बेलटार आइपुग्यो। अब यहाँदेखि सिधै उता गयो भने चाहिँ बेलटार बजार जान्छ, हामी चाहिँ यता जानुपर्छ। हाम्रो हाइवे चाहिँ यो हो। कत्रो कुदाएर छ त्यहाँ NS 200, आमामा कसम से क्या केटोले चाहिँ हान्नु चाहिँ हान्ने रहेछ, बाल्दै फरार। बेलटार कटियो गाइज। अब यहाँदेखिको 20 किलोमिटर गाईघाट, ठ्याक्कै 20 किलोमिटर छ है गाइज यहाँबाट चाहिँ गाईघाट चाहिँ। कुदामा है त एकछिन के छ त जिन्दगीमा। साइक्लिङ वाउ वाउ छ त माछालाई अनि नकुदाउनु। टर्नरिङ यस्तो मिठो मिठो छैन यार।
यहाँ चाहिँ गाइज होइन, पहिले झन्डै म पुलदेखि तल्लो खण्ड झरेको थिएँ यार। What a crazy क्या NS 200 rider, what a crazy rider क्या, वाह क्या। दिक्तेल 133 किलोमिटर रहेछ यहाँबाट गाइज है। म खोटाङ। हजुर, तपाईँ काठमाडौँ? ओके। ल बिस्तारै जानुहोस्, म चाहिँ यता लाग्छु अब। हजुर, गाईघाटबाट उँभो ठाडो जानुपर्छ। ल राम्रै जानु है। हस्, सेफ राइड। कहाँसम्म हो र? It's so crazy क्या आम्मा। NS 200 मैले पनि कुदाएको थिइनँ यार यसरी त। आज चाहिँ मौसम पनि गाइज है ओभर दामी भइरहेछ, न गर्मी छ है, पानी चाहिँ नपरोस्, यतिको मौसममा ओभर मजा आउँछ हिँड्नु, जस्ट पानी नपरोस्। गाईघाट बजार गाई चाहिँ यता चाहिँ। म चाहिँ यहाँबाट यताबाट निस्केर जान्छु होइन गाइज। काठमाडौँ हिँडेको अरे साथी चाहिँ, तर ओभर क्रेजी कुदाइरहेको थियो यार। आमा, केटाहरू पुरै बाटो ढाकेर हिँडिरहेछ हौ। अब बिस्तारै बिस्तारै जानुपर्छ। कस्तो छ बाटो गाइज होइन, थाहा पत्तो छैन, थाहा पत्तो छैन बाटो कस्तो छ मालातिर। यति यति गाडी हो भने त छैन को। पुल बरुवा पुल आइपुग्यो, बरुवा पुल। It's called बरुवा पुल। अब खाना चाहिँ माथि पोखरी बजार पुगेरै खानु पर्यो गाइज होइन, साइक्लिङमा रहेछ केटाहरू। यहाँदेखिको 96 किलोमिटर, यहाँ मास्तिरदेखि 96 किलोमिटर मात्रै हो मौरे पिच भयो भने त 96 किलोमिटर त कति हो र गाइज। मौरे यहाँदेखिको 96 किलोमिटर क्या, खोटाङ कति नै छ र हौ यो बाटोबाट त छैन क्या। 133 किलोमिटर भनेको कति नै हो र गाइज गाईघाटबाट। बिजोक रमाइलो होला यार गाइज बाटो चाहिँ। माथि देखाउँछु कस्तो छ के छ है। अँधेरीतिर कस्तो छ बाटो, अँधेरी खोलामा सबभन्दा झ्याउ लाग्ने मलाई। ऊ हुँदा त झ्याउ लाग्थ्यो, पहिले हिउँदोमा हिँड्दा त झ्याउ लाग्थ्यो, झन् अहिले बर्खामा त कस्तो होला नि त्यो त। अब यही बाटो हिँडिहाल्यो, गइन्छ आनन्दले। ल गाइज अब माथि अफरोडतिर गएर भेट्नुपर्छ, साउनेतिर पुगेर भेट्नुपर्छ होइन। यो जङ्गल अब यो ब्याट्री नि बचाउनु पऱ्यो, मेमोरी स्पेस पनि बचाउनु पऱ्यो है। यहाँदेखि चाहिँ सही देखिँदो रहेछ गाईघाटको भ्यू पोइन्ट डाँडा। गाई चाहिँ साउने बजार है, साउने बजारमा आएर एकछिन बिसाएँ। 9 बजेर 10 मिनट गएछ। अब यहाँदेखि लागेँ म उकालो खोटाङको लागि। यता त ठिक छ बाटो यार गाइज होइन, तर माथि पुगेपछि चाहिँ कस्तो छ क्या बाटो, गिद्दित लाग्छ क्या उँभो चाहिँ। पिच पनि कुन खालको पिच हो यार यो त, धेरै भएन हिँडेको पनि यो बाटो। अब चाहिँ गाइज होइन स्टार्ट भयो है यो अफ रोड, यो बाटोको क्रेजी क्रेजी रोड लास्टै खत्तम छ अब चाहिँ। क्रेजी त के भन्नु, खत्तम बाटो अब अफ रोड। कुनै कुनै ठाउँ पिच छ, यहाँ तल आउँदाखेरि त कुनै ठाउँ यस्तै अफ रोड छ। That's not a problem होइन। जब अब उता अँधेरी कटेर गइन्छ त्यस पछाडि चाहिँ ढुङ्गाहरू यस्तो छ कि रोडमा, आमामामा गाई चाहिँ यत्रो यत्रो ढुङ्गाहरू हुन्छ क्या रोडमा। अहिले देखाउँछु म तपाईँहरूलाई त्यहाँ पुगेपछि। गाइज हेर्दा हेर्दै अँधेरी खोला झर्नु लाग्यो, अब अँधेरी खोलातिर गएर भेट्नुपर्छ ल। गाइज म चाहिँ अँधेरी खोला आइपुग्नु लागेँ है। अँधेरी खोला, यो चाहिँ अँधेरी खोला भन्छ यहाँनिर चाहिँ। बाटो चाहिँ त्यहाँनिर चाहिँ यस्तो खत्तम छ कि अप्ठ्यारो छ कि होइन, खत्तम त के भन्नु ठिकै हो बाटो त, तर लास्टै अप्ठ्यारो। यस्तै यस्तै छ बाटो चाहिँ, तर चेपमा ढुङ्गा हेर्नु न अहिले म देखाउँछु है।
यस्तो छ क्या, ढुङ्गाको पिच छ क्या गाइज यहाँनिर चाहिँ। सिधै ओह्रालो छ, सिधै ओह्रालो। पानी परेको छैन र मात्रै, पानी परेको भएदेखि झन् खत्तम हुन्थ्यो। यस्ता गयो अँधेरी खोला पुल। अब पक्की पुल त बनायो, खोला पनि त्यहाँ त माछालाई हो कि के हो, ए होइन रहेछ, उसलाई खेतलाई पो रहेछ। दामी गरी छेकेर उ गरेको रहेछ, पानी लगेको रहेछ खेतको लागि। अब त अफरोडै अफरोड छ गाइज। मौरेदेखि मात्रै पिच त। हित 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 हित। पुरै अफरोड अफरोड अब त आमामामा यस्तो अफरोड छ कि। यहाँदेखि उता ओ पिच गर्नु लागेको रहेछ नि गाइज। वा यार, यतिको बनाइदियो भने त नि अनि थाहा नै थिएन क्या यो बाटो यस्तो अप्ठ्यारो थियो। यतिको बनाइदिएपछि त नि अनि भइगयो त नि। पिच गर्नु लागेको रहेछ त गाइज। अर्कोचोटि आउँदाखेरि पुरै पिच गरिदिइराखेको होस्, यस्तो मजा हुन्थ्यो झन्। होप गाइज होप अर्कोचोटि आउँदाखेरि पुरा पिच होस्। पुरा आउँदा धुलै धुलो, यतिखेर आउँदाखेरि यतिको भएपछि भनेपछि अर्कोचोटि आउँदाखेरि पिच होस्। रोलरले पेरिवरी ठिक्क बनाएर छ, दामी बनाएर छ त अनि यतिकोमा त नि भइगयो त नि। नत्र अन्त यति धुलो भाँसिने धुलै धुलो थियो नि त पोहोर त। घ्या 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 पार्दै निकाल्नु पर्थ्यो बाइक पनि। फर्स्ट टाइम हिँड्दैछु म यो मेरो NS 400मा चाहिँ यो बाटो। फर्स्ट टाइम होइन, सेकेन्ड टाइम। गाईघाट आएको थियो फर्स्ट टाइम। त्यो गाईघाट आएको बेला त यस्तो खत्तम थियो, धुलै धुलो थियो क्या यो सबै। यतातिर धुलोमा भाँसिन्थ्यो, धुलोमा गाडी फसिन्थ्यो क्या, त्यस्तो थियो गाइज। तर स्पिड चाहिँ हिँड्नु गाह्रो हुन्छ यस्ता, फालिदिन्छ। यहाँसम्म भएर पनि सबभन्दा अप्ठ्यारो चाहिँ बनाइसकेको छ नि त नि, ठिक छ। ढुक्कुर उडो ढुक्कुर ढुक्कुर जोरी ढुक्कुर ढुक्कुर जोरी। आधा घन्टा भइसक्यो, एक घन्टामा त पुग्छु भनेको उमा हिँडेको आधा घन्टा भइसकिसक्यो। तल्लो बाटो के अरे साउने बाटो एक घन्टामा त पोखरी पुग्छु होला भनेको, पुग्दिनँ है क्या गाइज। टोटल 7:15मा हिँडेको म भनेपछि 8:15 एक घन्टा, 9:15 2 घन्टा, 2 घन्टा, 2 घन्टा भएछ म हिँडेको। 2 घन्टा मात्रै भएर 7:15 8:15 9:15। माथिदेखि खसाउँदो रहेछ यार यहाँनिर चाहिँ, सानो थियो बाटो, ठिक छ खसाउनुपर्छ, बाटो ठुलो बनाउनु पऱ्यो नि त होइन त।
अफरोड हिँड्दाखेरि चाहिँ जहिले यो डिलबाट हिँड्नुपर्छ क्या गाइज। यार त्यो खाल्टाखुल्टी भएको ठाउँमा चाहिँ डिलबाट मात्रै हुन्छ बाटो है। रिक्स, सबभन्दा रिक्स त्यही हो, अलिकति केही भयो भने डिलमुनि। Guys, welcome back to my mini vlog. आज चाहिँ बिहान रेडी भएर अनि त्यस पछाडि म चाहिँ होइन गाइज सबै यत्तिकै भइदियो भन्दा बाटो यार माथि उतिर पनि यत्तिकै छ भन्दा म छिट्टो पुग्छु यार। यहाँबाट 2 घन्टा 3 घन्टामा त अब पोखरीबाट 3 घन्टामा त म खोटाङ दिक्तेलै पुग्छु गाइज। अफ रोडलाई 2 घन्टा राखिदिउँ, त्यस पछाडि 45 2 घन्टा 45 मिनटमा त म उनै पुग्छु, दिक्तेलै पुग्छु। 2 घन्टा 45 मिनट जस्तोमा त बाटो यस्तै छ भने त। बाटो धेरै सुधार भएर छ जे होस् अघिल्लो सालभन्दा। लगाइ अब चाहिँ पोखरीतिर भेट्नुपर्छ, पोखरी झर्ने बाटो चाहिँ खत्तम छ, हो त्यतातिर भेट्नुपर्छ लगाइ। बाटो धेरै सुध्रेको रहेछ, पहिलाभन्दा धेरै सुध्रेको रहेछ यता बाटो। गाइज म चाहिँ अब पोखरी बजार पुग्न पुग्न लागेँ। बाटो चाहिँ क्रेजी छ क्या, आम्मामा यस्तो ढुङ्गै ढुङ्गा छ कि यहाँनिर अलिक ठुलो बनाएछ, नत्र भन्दा यत्रो चेप थियो, एउटा गाडी मात्रै अट्ने। एकचोटि म यहाँ झन्डै ठोक्केको छु यार गाडीसँग, हर्न बजाउँदै जानुपर्छ बरु हिँड्ने। यस्तो छ यत्रो यत्रो ढुङ्गा। पोखरी कटौसी चाहिँ छैन तर ढुङ्गा यस्तो खालको माटो छ उता चाहिँ। गिरगिरे गिरगिरे ढुङ्गा। आन्द्रा भुँडी निक्लिन्छ नि हो कुदाउँदाखेरि यार यस्तो बाटोमा यार, थरर थर्काइदिएर आन्द्रा भुँडी निकालिदिन्छ, आन्द्रा भुँडी। आइया आन्द्रा भुँडी निकाल्छ भनेको हेर्नु यस्तो छ त, गिटी गिटी बिछ्याएको पनि होइन यो, यहीँको ढुङ्गा हो यो सबै। बाइक अफ भयो, कति गियरमा थियो? 4 गियरमा स्टार्ट गरेर हिँड्नुपर्छ यार। तात्यो बाइक तात्यो। एउटा गिटी पनि है क्या त, गिटी त रोडमा सोह्र भने पनि एउटा घर बनाउनु गिटी त्यत्तिकै निक्लिन्छ रोडैबाट क्या गाइज। यो सोरेको के अरे गिटी बिछ्याएको गिटी नै होइन, यहीँको गिटी हो क्या। ऊ तल दुधकोसी सुनकोसी दुधकोसी बगिरहेछ, यस्तो छ बाटो। इस आहा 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 वा ऊ टर्निङ लिनुपर्छ यहाँ परबाट इस यसरी, नत्र भने त बिचबाट लियो भने त यत्रो यत्रो ढुङ्गा छ, ऊ तल्लो खण्ड फालिदिन्छ ढुङ्गाले। ओइ सफा गरेको रहेछ बाटो गर्नु चाहिँ।
ठ्याक्कै टर्निङ सकेपछि पोखरी बजार आउँछ। अनि त्यहाँ गएर खानासाना खाने हो गाइज होइन। अनि त्यहाँदेखि फेरि उकालो लाग्नुपर्छ। एबिएस नछोड्न हौ, ब्रेक झ्याप्पै लाग बरु, ब्रेक लाग्दै छोड्दै लाग्दै छोड्दै गर्छ र यस्तो डर लाग्दैन यार एबिएसले। अफरोडमा त ओ ठोक्यो, माया लाग्छ यार, प्लाङ प्लाङ ठोकिन्छ तल साइलेन्सरहरू यार यस्तो बाटोमा। छ्या, कुनै कुनै बेला त आँसु झर्छ हौ आँखाबाट। पोखरी बजार तर बन्द छ जस्तो छ यार गाइज, भात खानु पाइँदैन है क्या आज। गाडीहरू हिँड्दैन यो बर्खाको बेला यो बाटो। हार्दिक स्वागत गर्दछौँ पोखरी बजार। म चाहिँ खाना खाने सधैँ यहाँ हो है, तर छ छैन सोध्नुपर्छ। नत्र पारी जानुपर्छ रसुवा। लगाइ चाहिँ एकछिन बस्छु म चाहिँ यहाँ, त्यस पछाडि फेरि भेटौँला राइडमा।